ठुलो पर्दा टिभी, डिजिटल दुनिया।
म त बिचमा देखेँ नि त हजुर, त्यही भएर ल कस्तो लाग्यो फिल्म भनिदिनु न प्लिज।
ए होइन, फुल हेरेको।
कस्तो लाग्यो तपाईँलाई?
ठिकै छ, नेपाली फिल्मलाई माया गर्नुपर्छ, त्यही नै हो।
कुन पछि मन पर्यो यस्तो रामकहानी?
अब पूजाको त अलवेज जस्तो थियो पहिला त्यस्तै नै छ, एक्टिङ एकदम मनपर्छ। आकाशको फर्स्ट हेरेको अनेस्टली भन्नुपर्दा राम्रो लाग्यो एक्टिङ होइन, र स्विट पनि छ ऊ। अब केदार दाईहरूको, विल्सनहरूको अनि हाम्रो त्यो जहाजीको, उहाँहरूको सबैको एकदम राम्रो नाइस पर्फर्मेन्स छ, कमेडी पार्ट पनि।
रमाइलो छ। समग्र चाहिँ प्रेम कहानी भएको चलचित्र होइन। अब कमेडी पनि छ, लभ स्टोरी पनि छ, सबै एउटा मिक्स छ भनौँ न। हेरुन्जेल एउटा रमाइलो छ, रमाइलोको साथ हेऱ्यो। अब हामी त फेरि सपरिवारै आएका थियौँ, छोरीसहितै आएका थियौँ। अब आफूले पनि प्रेम गरेर चाहिँ बिहा गरेको भएर अलिकति काहीँ काहीँ चाहिँ छुँदो पनि रहेछ होइन, त्यो मनमा कहाँ कहाँ चाहिँ छुँदो रहेछ। समग्र एकदम राम्रो छ चलचित्र।
लभ स्टोरीभित्र एउटा हररपना जो तपाईँले
छ, अब सबै चिज भनिदियो भने त अनि फेरि पछि गाह्रो होला नि त होइन। केही छ, केही छ भन्ने हिसाबमा मात्रै केही दम छ।
ल नहेरेको दर्शकहरूलाई के भन्नु?
सस्पेन्स छ,
विषयवस्तुलाई चाहिँ कसरी दिनुभयो?
अब अघि कुञ्जनाले भने जस्तै समग्र चाहिँ अब नेपाली चलचित्रलाई माया गर्नुपर्छ होइन, र यो हेर्नुपर्ने चलचित्र बनेको छ। सस्पेन्स पनि छ, कमेडी पनि छ, हरर पनि छ, रुनादुना पनि छ।
हरर पनि छ।
काहीँ काहीँ चाहिँ अलिकति के टेन्सनमा आउनुभयो क्या हो, छुन्छ भनौँ न, समग्र छुन्छ।
छुन्छ।
पाँचमा कति दिन सक्छ, कति स्टार दिनु त?
अब यो नम्बरतिर नलागौँ, नम्बरतिर चाहिँ किन
त्यो चाहिँ एज अ अब जुरी बनेर हेर्नुभन्दा नि हामी एज अ अडियन्स, अहिले आर्टिस्ट भन्दा पनि अडियन्स भएर हेरेका छौँ होइन। त्यो भएको कारणले चाहिँ बी पोजिटिभ, पोजिटिभली हेर्न जाने हो। फिल्म हो, समग्रमा के लिनुपर्छ भने फिल्मलाई फिल्म भनेर लियो भने त्यो हेरुन्जेललाई इन्जोय गर्ने हो कि त्यहाँबाट धेरै ठुलो केही पनि बोकेर जाने होइन, मलाई लाग्छ त्यस्तो लाग्छ है। हस्, thank you.
हेर्नुपर्ने चलचित्र बनेको छ राम कहानी।
Thanks so much, thanks.
Thank you दा, thank you so much दा, thank you.
ल Okay, all the best है, धेरै धेरै राम्रो
हस्, thank you.
अहिले चाहिँ गुड नाइट है।
गर्नु है। ल गुड नाइट है त।
एकदमै राम्रो रेस्पोन्स आएको छ। मेन कुरा त फिल्म दर्शकले मन पराइदिइसक्नु भएको छ र एकदमै खुसी छु। अब भोलिबाट धेरै नै राम्रो हुन्छ जस्तो लागिसकेको छ। हल जति धेरै पाउनु ठुलो कुरा होइन, दर्शकको साथ पाउनु सबभन्दा ठुलो कुरा हो। हल दुइटा लाग्यो तर दर्शक धेरै माया पायो भने त्यो सबभन्दा ठुलो कुरा हो जस्तो लाग्छ।
तपाईँले 70-80वटा हल पाइरहनु भएको छ भन्ने छ, अझै पनि कम भएको तपाईँले हल?
होइन, हाम्रो भोलिबाट बढिसक्यो हलहरू सबै होइन, सोजहरू पनि बढिसक्यो र दर्शकको मायाले नै हो यो सब। अनि सबैलाई thank you so much भन्न चाहन्छु। Thank
भर्खर यसभन्दा पहिला अस्ट्रेलियन हल पुग्नु भएको थियो, अहिले यहाँ हुनुहुन्छ। योभन्दा अघि नै सोका अडियन्ससँग पनि तपाईँ इन्ट्याक्ट गरिसक्नु।
होइन, यस्तो हाम्रो टिम ठुलो थियो, सबैजना जित्दै अब कतै म कता त्यसरी गरिरहेको छु, तर सबैबाट अडियन्सबाट एउटा पनि नेगेटिभ कमेन्ट पाएनौँ र फिल्मलाई एकदमै इन्जोय गरिदिनु भयो र एकदमै मन पराइदिनु भएको छ। राम्रो मायाको जोडीलाई पनि धेरै नै माया गरिदिनु भएको छ।
हिजोको दिनमा फिल्म पर्खेर युट्युबमा फेसबुकमा कमेन्ट गर्ने अडियन्सहरू आज सँगै तपाईँहरू दुईजनाको फिल्म सँगै हेरिरहँदाखेरि दिएको तपाईँले एकदम नोटिस गरेको त्यो टाइपको कमेन्टहरू त्यस्तो केही छ?
नोटिस गरेको भन्दा नि कमेन्ट भन्दा उहाँहरूलाई बोल्नुभन्दा पनि मलाई त्यो बेसी फिल गराउनु भएको थियो, छुइरहनु भएको थियो, त्यो चिज त एकदम फिल एकदमै त्यो नजिकपन मैले पाएँ हलमा चाहिँ। धेरै नै एकदमै माया गर्नुभयो र यस्तो माया पाइ नै रहौँ भन्न चाहन्छु र दर्शकलाई धेरै धेरै धन्यवाद। भोलिबाट पनि फेरि तपाईँलाई हेर्न मन लाग्यो भने फेरि आउन सक्नुहुन्छ, नहेर्नु भएकोलाई फेरि हेरिदिनुहोस् भन्न चाहन्छु।
आकाशजी के भन्नुहुन्छ?
म त्यही भन्न चाहन्छु, आज हामी विभिन्न हलमा हामी गयौँ होइन, अष्टमा गयौँ। अष्टको त्यो त्यहाँको दर्शकहरू हेरेपछि हामीले त्यहाँबाट रेस्पोन्स के रिभ्यू के पाउँछ भन्ने कुरामा हामी गएको थियौँ र त्यहाँको अडियन्स देखेपछि हामीलाई एउटा सोध्नु मन लाग्यो कस्तो लाग्यो मुभी भन्दाखेरि हामीले सोध्नुभन्दा नि उहाँहरूले आफै जवाफ दिनुभयो हामीलाई, मुभी एकदम राम्रो बनेको छ र अवश्य पनि हामी सबैलाई भन्ने छौँ यो कुरा भन्नुभयो उहाँले। धेरै नै खुसी लाग्यो, मन छुने मुभी बनाउनु भएको रहेछ। अब जति हेरे पनि नपुग्ने यस्तो जति हेरे पनि बोर नलाग्ने टाइपको मुभी बनाउनु भएको रहेछ भन्ने कुरा उहाँहरूले भन्नुभयो हामीलाई। खास खोजेको त्यही हो हामीले र हामीले जुन कुरा चाहेको थियो त्यही कुरा पुरा भयो आज। अवश्य पनि फेरि हेरिदिनु होला भन्ने आग्रह गर्न चाहन्छु। भोलिदेखि नै अब नहेर्नु भएको दर्शकले हेरिदिनु होला भन्न चाहन्छु म।
पूजा र आकाशलाई फेरि सँगै देख्न पर्छ, हामीले पाउनुपर्छ भन्ने अडियन्स भेट्नुभयो कि भेट्नु भएन?
अभियसली त्यो त धेरै नै। अझ मेन कुरा त हाम्रो आफ्नै छुट्टै पेजहरू बनाइदिनु भएको छ, फ्यान पेजहरू होइन, हामीलाई थाहा पनि थिएन यति धेरै सपोर्ट आउँछ, यति धेरै माया आउँछ। I think यो नै मेरो सबभन्दा पहिलो मुभी जस्तो फिल भइरहेछ र धेरैले त अझ के भन्नुभएको थियो, तपाईँको प्रेम गीत हेरेको थिएँ धेरै, तर अब प्रेम गीतभन्दा धेरै राम्रो यो फिल्म लाग्यो भनेर झन् माया दिनुभएको छ, एकदमै खुसी लागेको छ। त्यही नै हो।
रामकहानी 2 चाहिन्छ भन्ने दर्शकको प्रतिक्रिया आइरहेको छ, के भन्नुहुन्छ यस विषयमा?
अब त्यही त आज फर्स्ट डे हो होइन, भोलि हेर्दैछौँ कतिको दर्शकको माया पाउँछु। 2-3 भन्दा पनि यसरी नै नयाँ नयाँ ल्याउँदा अझै मजा आउँछ होइन, अनि झन् त्यो एउटा हुन्छ नि च्यालेन्ज थपिन्छ र अझै काम गर्न एकदमै त्यो हुन्छ नि जोस जाँगरहरू आउँछ।
ऊर्जा आउँछ, जोस जागर आउँछ,
त 2-3 भन्दा पनि राम्रो फिल्म बनाउँ भन्ने चाहिँ सोच छ मलाई।
त्यही हो
हिजो अलिकति नर्भस जस्तो पाइरहेको थियो आकाशलाई, आज एकदम अलि उत्साहित देखिरहेको छु, अलिक खुसी देखिरहेको छु।
होइन। जो पनि अब कलाकार भएपछि आफ्नो मुभी आउनु लाग्छ भने भोलिदेखि रिलिज छ भने चाहिँ जो पनि नर्भस हुन्छ, क्युरियोसिटी हुन्छ, सबै नै डराएर हुन्छ मनदेखि नै के कस्तो हुने हो, अडियन्सको रेस्पोन्स कस्तो आउने हो भन्ने कुरामा। तर आज जुन अडियन्सले आफै रिभ्यू दिनुभयो हामीलाई, जुन राम्रो प्रतिक्रिया दिनुभयो, त्यसले गर्दा हामीलाई अलिक मन शान्त भयो, ढुक्क भयो। जस अडियन्सले मन पराउनु भएको छ भने अवश्य पनि हामीलाई मनपर्छ त्यो कुरा। त्यही भएर आज त अलिक नर्भसनेस कम भएको हो।
हस्, अल the best, शुभकामना।
हस्, thank you so much. Please फेरि हेरिदिनु रामकहानी।
Thank you so much.
Thank you.
Fiction राम्रो छ होइन, स्टोरीमा नयाँ प्रयोग छ, कलाकारहरूको एक्टिङ राम्रो छ, बधाई छ सबै टिमलाई नयाँ प्रयोगको लागि है, सक्सेसको लागि विस गर्छु।
Thank you, thank you.
Thank you.
हस्, thank you so much.
Thank you.
कस्तो लाग्यो भनिदिनुहोस् न प्लिज।
आमा बब्बाल बब्बाल।
ल, इमोसनल लभ स्टोरी फिल्म, पूजा काम एकदम राम्रो छ, बधाई। आकाश काम राम्रो छ, बधाई।
Thank you so much.
एकदम राम्रो काम, एकदम राम्रो काम, राम्रो काम,
कस्तो लाग्यो?
राम्रो, दामी।
Wow,